तपाईँको चाहिँ ऊ पनि चौधरी पनि छैनन्, अरू पनि छैनन्। उस्तै पनि हाम्रा महाराजा पनि ले पनि भने नि पत्याउँदैन 5000ले। अब छोडिदिनुहोस् न, त्यो कहाँबाट ल्याएर 5000? 5000 होइन कि पाँचजना भन्न खोज्या होला, त्यति हो।
हो, 5000 जना फलोवर किन भने किन, बेच भने बेच भन्ने त महाराजाको पनि छैनन् होला।
म त बोल्दा बोल्दै आउट भएँ, कहाँ गएँ कहाँ हराएँ, फेरि आएँ म रुममा।
थोरै हो 5000 भनेको भने कि।
रुमले फ्याँक्छ हिजो आज के हो?
गएको बुल्ताका थिए सर, अब हुँदैनन् 5000 भनेको मान्नु।
त्यत्रो 5000 जना ह्यान्डल गर्न पनि गाह्रो पर्छ नि हौ धर्कशास्त्र सर।
5000 जनाको ग्रुप चलाउने मान्छे भएको भए यहाँ आएर त्यसरी बोल्दैन कि पहिलो कुरो।
अब 100 जना चलाउनु गाह्रो हुन्छ, 100 जना मान्छे चलाउनु गाह्रो हुन्छ, के को 5000?
पहिले भने सर्कल हुनु पर्ला।
हामी सबैले एकैचोटि खाली गऱ्यौँ भनेदेखि।
100 जना मान्छेलाई ह्यान्डलिङ गर्न गाह्रो हुन्छ। गफ हो, गफ गफ लगाएको।
आफ्नै पोर्टफोलियो त ह्यान्डलिङ गर्न गाह्रो पर्छ।
थिङ्क ट्याङ्क भन्ने सर कहाँ जानुभयो?
5000 जनाको होइन, 5000को पोर्टफोलियो भने होला नि।
थिङ्क ट्याङ्क भन्ने सर।
5000 जनाको होइन, 5000को पोर्टफोलियो भने होला नि।
5000 जना हाम्रो ग्रुपको भनेको छ, तोकेर ग्रुप भने उसले ग्रुप भनेको छ।
हेर्नु पनि त्यसो कारोबारै हुँदैन नि किन बेच्ने।
अँ।
मलाई यहाँ चारवटा पोर्टफोलियो ह्यान्डलिङ गर्नु त गाह्रो भइरहेछ। त्यसमध्ये घरमा घरको चाहिँ तिनवटा, एउटा बाहिरको, चारवटा ह्यान्डलिङ गर्नु त कस्तो गाह्रो परिरहेछ। यो बेच्दे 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 बढिसक्यो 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 भन्छन्, आत्तिन्छन्, उ गर्छन्। यसो बेला बखत कहाँ के भइरहेछ भने सोधेर हैरान गर्छन्। त्यो त अब तपाईँ कुरा गर्नुहुन्छ के को 5000? पाँचजना ह्यान्डलिङ गर्न गाह्रो हुन्छ, कसरी 5000 हुन्छ?
म दुईचोटि आउट भएँ, फर्केर आउँदा स्पिकरमै छु म। के भयो मलाई? किन फाल्यो यो क्लब हाउसले आफै?
थिङ्क ट्याङ्क भन्ने सर कहाँ जानुभएको छ?
गणादिदी फालेको होइन होला त्यो, तपाईँले ठ्याक्क ब्याक गर्दाखेरि अर्कोतिर कतै।
दुई आफै त्यो क्लब हाउसले त्यस्तो हुन्छ। पहिला एकचोटि भएको थियो, कसैले होइन यो। फुत्त आफू अनि रुम एन्ड भए जस्तो हुन्छ होइन रातो, अनि फर्केर त्यहीँ थिच्दा रुम चाहिँ एन्ड भएको हुँदैन, म चाहिँ एन्ड भएको हुन्छु।
हजुरको एप्स अपडेट गर्नुपर्ने आदि इत्यादि त छैन नि?
छैन छैन, यो त अस्ति फोनै डेट भएर किनेकै एक हप्ता भयो। त्यस्तो नि छैन, अस्ति नै एकचोटि त्यस्तो।
कुन फोन किन्नुभयो त दिदी नयाँ?
कुन प्रो म्याक्स किन्नुभयो भनेर सोध्नु पर्ला अब।
फेरि गएँ, फेरि गएँ।
एउटा सिम्टम्स देखाएको छ नि,
कुन फोन भन्दा पनि कुन प्रो म्याक्स किन्नुभयो?
एउटा सिम्टम्स देखाएको छ नि मार्केटले, तपाईँहरूले चाल पाउनु भएको छ?
चाइनिज फोन किन्नु?
मार्केटले एउटा सिम्टम्स देखाएको छ, तपाईँहरूले कतिको चाल पाउनु भएको?
भन्नु न भन्नु सन्जु दाइ, कुन चाहिँ हो ठ्याक्क
कस्तो बढिरहेछ नि, त्यही हो सिम्टम्स कि अरू केही?
कुन सिम्टम हो भन्नु न यार, के हो क्या सिम्टम भन्नु न, सिम्टम के हो?
भनिदिनु न।
नै मार्केटले कतातिर खेलाडी छन् र कतातिर कुन स्टकहरू चाहिँ हुत्याउन खोजिरहेको छ, त्यो सिम्टम्स चाहिँ प्रष्टै देखाएको छ है। पत्ता लगाइराख्नुहोस्, लगाइराख्नुहोस्, त्यतातिर छिरिराखे राम्रो।
ल भन्नु त पत्ता लगाएको मान्छेले भन्नु पर्यो नि, हामीले के गरी पत्ता लगाउनु? हामीले पत्ता लगाइसक्दा त फेरि।
भन्दै नि मिसुदी।
तपाईँले त लगाइसक्नुभयो नि, तपाईँले त अब समाति नै सक्नुभयो मेन मान्छे नै बहिनी। अरू अब पत्ता लगाउनु न, कुन चाहिँ स्टकहरू चलाउन खोजिरहेछन् होइन, कुन चाहिँ स्टक एकदम स्ट्रङली चलाउन खोजिरहेछन् त्यति मात्रै हेर्ने हो।
त्यस्तो होइन क्या दाजु। अँ,
कुन स्टकहरू एकदम स्ट्रङली चलाउन खोजिरहेछन् होइन।
अहिले त सबै
एचआइडिसिएल हो, एचआइडिसिएलतिर छिरे जस्तो छ खेलाडी चाहिँ।
आमै थुप्रै छन्, थुप्रै छ स्टकहरू विभिन्न।
म मलाई कसरी
एउटा
एउटा एउटा
फ्याँक्यो के हो? मलाई
पनि हो।
खेलाडी,
चारचोटि भयो है, चारचोटि के भयो?
तपाईँहरूलाई एउटा के भनिदिन्छु भने एउटा खेलाडी धेरैवटा स्टकमा छिर्दैन, किन भन्दाखेरि अर्काले टोपी लगाइदिन्छ, अर्काले टोपी लाउन जान चाहँदैन, उसले एउटा दुईटा तिनवटा भन्दा बढी स्टकै खेल्दैन क्या। त्यो हिसाबले चाहिँ खेलाडी त यहाँ थुप्रै छन्, थुप्रै खेलाडीहरूले चाहिँ थुप्रै स्टकमा चाहिँ अहिले काम गरिरहेछन्। त्यही स्टकमा ढुक्कसँग बस्नुहोस्, मजाले बुलमा।
अनि
एकदम स्योर,
ल धन्यवाद दाजुलाई।
पक्का हो। देखिसकेँ मैले त्यहाँनिर ट्रेडरहरू चाहिँ अलिकति ट्रेडिङ गरिरहेछन्, आत्तिया छन्। मसँग केही ट्रेडरले फोन गर्दै थियो मलाई, मैले नबेच्न भाइ भन्दाखेरि आत्तिया छन्। उनीहरूले जिन्दगीमा 15-20% देखाएर हिँडेको रहेछन्। म त अचम्म लाग्यो, कस्तो ट्रेडर रहेछ यहाँ क्लब हाउसमा आएर गफ गरेँ, म त दङ्ग लाग्यो क्या।
अनि पहिलोचोटि
20% देखाएर हिँड्दो रहेछ क्या उनीहरूले जिन्दगीमा। हो, नदेखाएर रहेछ यसपालि त 20% आउँदा यो त फाल्छु फाल्छु, ए नफाल्न भाइ, नफाल्नु नफाल्नु नआत्तिनु भन्दा पनि मानेन, फाल्छु फाल्छु भनेर फाल्यो।
मलाई कसले फालिरहेको फिल भयो अब चाहिँ यस्तो।
भोलि पनि अझै फाल्ने अरे, हिजो पनि फाल्यो अरे, आज पनि। कस्तो कस्तो देखेँ मैले ट्रेडर, अचम्मको लाग्यो। मार्केटै देखाएर हिँड्दो रहेछन्। माथि बेसरी बोल्छन्, खुब आएर बोल्ने गर्ने छन्, थुप्रै छन्, थुप्रै छन्। मसँग दुई तिनजना चारजनाले गफ गर्छ है।
अँ,
तिनीहरूलाई रोक्न त खोजेको मैले सक्दिनँ जस्तो लाग्यो मलाई। पैसै देखाएर हिँड्दो रहेछ क्या उनीहरूले जिन्दगीमा। भित्र हुन त तनावै भयो होला, कताबाट खोज्ने पैसा होला के होला होइन, म्यानेज गर्न गाह्रो भयो होला पक्कै पनि।
छोडिदिनु त्यसो भए।
अब त्यो सबै डिटेल त मैले गरिनँ। अब यति जब म 15%, 10%, 20%बाट आत्तिँदो रहेछन् क्या एकदमै। अब तिनीहरूलाई थाहा नै छैन क्या।
अँ।
अब हामीले हेरिरहेको छौँ यहाँबाट कस्तो स्टक हेरिरहेको छौँ भन्दाखेरि यहाँबाट मार्केटको 3 गुणा त जुन हुन्छ नि, हामीले चाहिँ 1800 चान्चुनलाई चाहिँ डिभाइडेड बाई थ्री इन्टु थ्री गर्दाखेरि 1450, 5500 अथवा चाहिँ 2200को लेभललाई चाहिँ म्याक्सिमम् 22, तलको 1800 चान्चुनको लेभललाई 3 गुणा गर्दाखेरि 6500 र 5400को बिचमा मार्केट खेल्छ भनेर हामीले विचार गरिरहेको छौँ।
आज मलाई जस्तो कसैलाई भएको छ? पाँचचोटि भयो, पाँचचोटि म आउट भएर आएँ, रुमै इन्ड भएको जस्तो हुन्छ।
अनि अब त्यस्तो खालको ठाउँमा अब साथीहरूले चाहिँ 15%, 10% भएर त आत्तिँदा रहेछन्, थुप्रै आत्तिँदा रहेछन् देखियो। अचम्म लाग्यो मलाई।
मलाई चाहिँ बजारै बढेको देख्दा साह्रै खुसी लागेको छ, यही हेर्ने रहर थियो। तर योपल्ट चाहिँ मलाई ढुक्कै लागेको छ, बढ्छ जस्तो लागेको छ अस्ति नैदेखि। हाम्रो जोयस भाइले नि धेरै बढ्छ बढ्छ नभन्नु दिदी भन्दै थियो, भन्छु म के गर्छौ भने। जोयस भाइ चुप लाग्नुभयो।
गोमा दिदी जस अस्तिदेखि नै पुरै मस्तले यसपालि त बढ्छ बढ्छ, दुईचोटिसम्म मैले बेचिनँ, योचोटि पनि बेच्दिनँ नि भन्नु।
है जहिले म के हुन्छ भन्ने आएर हक्कानी नि म रुन खोजेको थिएँ एकचोटि, सबैलाई थाहा छ, यहाँ धेरै मान्छेलाई थाहा छ। साँच्चै रुन मन लागेको थियो त्यो दिन मलाई, सत्य कुरा हो। एकदम के गर्ने के गर्ने जस्तो फिल भयो कि त्यो दिन चाहिँ, त्यस्तो हुँदो रहेछ।
हो दिदी, म पनि थिएँ, म पनि थिएँ।
अँ, हो हो। अनि योपल्ट चाहिँ मलाई आफै सबै बुलले स्वागत गरेको मलाई कि केले के गरेको छचोटि भयो है। म आउट हुँदै आउँदै गरेको छचोटि भयो है। पहिला पहिला चाहिँ मान्छेले फाले जस्तो लाग्थ्यो, अनि यस्तो त खोइ के हो के हो, फेरि म स्पिकरमै हुन्छु, मान्छेले फालेको भए त स्पिकरमा नहुनुपर्ने। मेरो आवाज आएको छ?
आछ आछ दिदी, आछ, मजाले आछ।
ए, नेटको कारणले पनि हो कि के हो थाहा भएन। योपल्ट चाहिँ अनि त्यस्तो फिल आफै भएको क्या, मलाई भित्रै एउटा ढुक्क भएको क्या। आत्तिएर कतिचोटि स्क्रिप्ट फाल्थेँ, अहिले त किन्नेको किने गरेर बस्नु, पैसा भए त कति किन्थेँ जस्तो भएको।
राम्रो पोर्टफोलियो बढ्यो होला नि त दिदीको अब त यसपालि।
छ छ, अहिले त छ।
ए सञ्जय ब्रो के
अब यतिखेर गमारी
गोमा दिदी त अब
सातचोटि भयो है, सातचोटि म इन हुँदै आउँदै गरेँ, मलाई यस्तो भयो आज।
ए गमा बहिनी,
गँ दिदीलाई के रे?
दिदी एकचोटि मोबाइल रिफ्रेस हान्नु न त, नत्र भने मोबाइल एकचोटि सर अफ
सञ्जय
अँ, म त्यो गरेर आउँछु ल।
गरेर अन
ल।
सञ्जय बोरो।
हस्।
बिहान बिहान 5000 जनाको फलोवरलाई बेच्न लगाउने सर त आउनुभयो त उहाँलाई कस्तो भयो, कस्तो हालखबर भनेर सोध्नु न सबैले।
खोइ कहाँ हुनुहुन्छ, को हो र?
गोमा बहिनी, अब यसरी चाहिँ समय हुनुपर्छ है। 3-4 वर्ष तपाईँ एकदम त्यो राख्नुभयो नि जति स्क्रिप्टहरू त्यो अब त
आएँ, हेरौँ है त अब के हुँदो रहेछ। मलाई त फाले फाले।
तपाईँले 3-4 वर्ष राख्नुभयो नि होइन, अब यतिखेर चाहिँ एकदम समयित भएर चाहिँ बसिराख्नुहोस् है। अब अर्को 2 वर्ष फाल्दिनँ भनेर राख्नुहोस्, 1.5देखि 2 वर्ष म्याक्सिमम्। अनि त्यतिखेर चाहिँ अहिलेको 3 गुणा पुग्छ पक्कै सेयर मार्केट। 3 गुणा भनेर त 1800को 3 गुणा पनि पुग्न सक्छ, 82 के अरे 2200को 3 गुणा पनि पुग्न सक्छ।
यो नि मान्छे जग्गा सधैँ लिएर लाग्छ कि त्यो मन हो।
त्यो भएको भएर राखिराख्नुहोस्, कमाइ राम्रै हुन्छ।
कसले?
सञ्जय बोरोलाई म पनि म उतारिदिन्छु यसपालि।
कहाँ?
को बोल्नुभयो? सोल्टी हो?
हो, तपाईँ पनि उत्तानो पर्नु भएको थियो, म यसपालि उतारिदिन्छु।
होइन, म खासै उतार्नु परेको छैन, आत्तिनु पर्दैन, म उतार्नु परेको छैन।
अनि सर,
ए सञ्जय दाइ, उहाँ सोल्टीले हो है, बिहान बेचाउनु भएको 5000मा।
अनि बिहान 5000 जनालाई भिजा बेचाए भन्नुहुन्थ्यो सर, के छ 5000 जनाको ल भनिदिनु पर्यो सर।
उहाँ हो हो, उहाँले हो क्या, मैले अघि नै भने।
कोरे कोरे को को को?
गर्छु।
हाम्रो हाम्रो होटल सर,
त्यो दल सरको एकदम साउन्ड आयो क्या, ब्याक साउन्ड आयो। दल सर अफ गर्नु न मोबाइल।
हाम्रो Hotel sir.
गयो क्या बुढा होटेल गुल्छ।
त्यही हो त, त्यही हो त, सोधौँ सोधौँ उहाँलाई।
ट्रेन्डिङ नाम बोकेर आए जस्तो लाग्थ्यो कति बेला, खोइ कता हो?
को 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 कसले उतारिदिन्छु भन्नुभयो?
ट्रेन्डी सर, यसो बोलिदिनुहोस् आज।
को बोल्दै हुनुहुन्थ्यो है क्या अघि मलाई उतारिदिने को बोल्दै हुनुहुन्थ्यो? मैले त सुन्न पाइनँ।
सन्जु दाजुले अहिले पनि यो रुम फलो गर्नुभएको रहेनछ है दाइ।
ल,
रुम चाहिँ फलो गर्नु पर्यो पाउन जस्तो देखिन्छ।
सब चोर हुन्, मलाई थाहा छ।
बाटो बाटो छोड्नु है,
मलाई ठाउँदेखि तान्न भनेको छैन, सब
होइन,
हेमन्त सर आउनुभयो।
चोर हुन्, सब चोर हुन्, मलाई थाहा छ, मलाई थाहा छ, म भनिदिन्छु।
यो रुम फलो गरे होइन कि मलाई रुममा त्यहाँ ब्लक गरेको कोही मान्छे छ, त्यो भएर मलाई फलो गर्न मिलेको छैन। मैले फलो गर्न खोजिसकेँ, तिन चारचोटि खोजिसकेँ, फलो भइरहेको छैन।
ए, त्यस्तो नि हुन्छ।
अँ, मलाई देखाउँदैन। म यी पनि अब
मैले हात लागेको, मैले हात लागेको आधा घन्टा भयो, मलाई तानेनन्। सब चोर हुन्, मैले भनिदिएछु, सब मार्केटका जम्मै चोर हुन्।
सबको पोर्टफोलियो ग्रिन हुन्छ, तपाईँलाई नताने भएर भनिदिनुहोस्, गाली गरिदिनुहोस् ग्रिन हुन्छ भनेर।
होइन,
एकछिन परिवर्तन सर मलाई।
म तान्छु, म तान्छु।
6 गते मधुनीति, 6 गते मधुनीति आउला भनेको त लाइन बाई लाइन मिलाउने अरे यहाँ ठिक लुज गर्दै जाँदाखेरि 15 गते आउँछ अरे।
राम राम, 7 गते त ग्यारेन्टी भनेको त।
होइन रे, त्यो अलि हेड अफिसमा कुरै पुगेको छैन अरे। अनि सबै मिलाउँदा लाइन बाई लाइन मिलाउनु पर्यो। अब हिजो अर्थमन्त्रीले लाइन मिल्छ भने हुनाले त्यो लाइन लाइन मिलाउँदाखेरि ढिलो हुने भयो अरे। 15 गतेभित्र ल्याउँछौँ भनेपछि 13 14मा पो आउने भयो।
धेरै राम्रो, धेरै राम्रो, धेरै राम्रो।
14सम्म मार्केट बढ्यो भने त के हो नि भयो अब जिन्दगी।
होटेल बुल सर आउनुभयो है।
14 गते चाहिँ बजार बढेर भागा भाग गर्ने भयो, हाम्रो भागा भाग गराइदिनु भयो।
ल, होटेल बुल सरलाई welcome गर्नुहोस् त।
होइन, यस्तो हो, मैले त हाम्रो फलोवर ग्रुपले त बेच्ने भनेको हो। अब तर अहिलेको मार्केटको स्ट्रेन्थ चाहिँ अलिक बढिरहेछ क्या। अब मार्केटले
ए अँ,
नबेच्ने भन्ने निर्णय भइसक्यो क्या।
पेल्यो कि, मार्केटले पेल्यो कि, हामीले त बेचे हो तर मार्केटले पेलिदियो।
अनि 5,000ले फेरि गाली गर्नु भएन?
गाली गर्नु हुँदैन उहाँहरू। अब हामीले प्रफिट पनि भएको छ नि त बेला बेलामा। अब कहिलेकाहीँ यस्तो भइहाल्छ, फेरि करेक्सन आउँदा किनिहाल्छन्, केही छैन।
ए,
सबै अब
अब 5,000 कहिले इन्ट्री हुन्छ र सर?
ओ, आज त यजबी सर कहाँबाट?
अब मिलाएर गर्नुपर्छ।
यजबी सरको आज यजबी सर प्रकट हुनुभएछ 2300 नागेसी के हो पारा?
एकछिन है।
अब मिलाएर गर्नुपर्छ, अहिले तुरुन्तै गर्ने होइन, अब यसो हेरेर।
ए अँ, हेमन्त बस्याल सर आउनुभयो।
होइन, यजबी सर प्रकट हुनुभयो आज 2300 नागेपछि।
हो हो, अँ, स्वागत गरौँ उहाँलाई।
नमस्ते यजबी सर।
उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण
सब
आउनुहोस्।
विज्ञ, सब विज्ञ।
पहिला बोली सुनाउ न।
यजबी सर नमस्ते। नमस्ते नमस्ते, तपाईँ आउनुभयो, अब के हो कुरो यत्रो दिनपछि चाहिँ नि?
पहिला बोली सुन्नु पर्यो एचबी गुरुको।
नमस्ते। क्लब हाउस चल्दैछ, मलाई त यादै थिएन।
संसार यहाँ कहाँ पुगिसक्यो।
अँ,
हामी त यहीँको यहीँ छौँ सर, हामी यहीँको यहीँ छौँ, हामी कहीँ गएको छैनौँ। अचम्म छ।
हाम्रो छोडेर गइहाल्नुभयो।
हामी त किलो समाएर बसेका छौँ, हेर्नुहोस्, किलो समाएर बसिएको छ सर। हामी सरेका छैनौँ, हामी किलोमै छौँ।
हाल्यो मोड दिन आउने साथ।
हाम्रो एचबी सरलाई पहिला मोड दिनुहोस् अनि स्वागत गर्नुहोस् उहाँलाई, होइन? अब धेरै वर्ष पछाडि आउनुभयो।
स्वागत गरियो सर।
उहाँ मोडमा हुनुहुन्छ, पाइसक्नुभयो, ल स्वागत छ एसबी सरलाई।
ए, पाइसक्नु भयो, एकदम एकदम खुसी लाग्यो मलाई। बरु मलाई चाहिएन, केही पनि भएन, होइन? बेरिस मार्केटमा यत्रो साथ दिएँ मैले, बरु मलाई चाहिएन। उहाँलाई त दिइहाल्नुहोस् है, दिइहाल्नुहोस् उहाँलाई। उहाँलाई चाहिँ अब दिनुपर्छ। एकदम राष्ट्रिय इकोनोमी बुझ्या मान्छे हो उहाँ। ए, मलाई चाहिँदैन डाम्ना हो, मलाई चाहिँदैन।
ल भयो।
तिमीहरूको साथी होइन क्या, म तिमीहरूको साथी नै होइन। मलाई किन दिनु पऱ्यो र मोड? म बरु तल गएर पनि सुन्न सक्छु।
अनि हजुर पनि मोडमै हो क्या? हजुरले नदेखेको अघिदेखि?
सन्जु सर, अब पनि के को चाहिँ नि बैरागिलो बैरागको गीत गाएको मोड हो, म मोड हो, म साथी हो भन्नुहोस् न कन्फिडेन्सका साथ। के भयो तपाईँलाई?
त्यही त बराबर मोड हो नि यहाँ, ल हेर्नु त।
एकछिन, हाम्रो यहाँ होटेल बुल सरलाई चाहिँ 5,000जना कहिले इन्ट्री हुन्छन् भनेर सोधौँ भनेको जानुभयो क्या सर?
हजुरले नथाहा पाएको होला जस्तो लाग्यो।
उहाँ जाने आउने गर्नुभयो।
यस्तो गरौँ, हाम्रो हाम्रो एकदम
बिहानै भन्न मन लागेको थियो मलाई, भरे रुममा नआउनु भनेर भन्न मन लागेको थियो, भन्नु पर्दो रहेछ।
हाम्रो हाम्रो गोमा गोमा बहिनी, एकछिन है। के अरे, हाम्रो एचबी सर धेरै पछाडि आउनुभयो, एकदम बेरिस मार्केटमा त उहाँ आउनु भएन।
हजुर हजुर। ल बोलौँ, अँ म बोल्दिनँ। एकदम एकदम।
अँ, उहाँ बेरिस मार्केटमा त आउनु भएन, बुलिस मार्केटमा आउनु भर्खर छिर्नुभयो। उहाँले चाहिँ राष्ट्रिय इकोनोमीमा पक्कै के देख्नुभयो क्या उहाँले, नभए त आउनुहुन्न उहाँ। केही न केही देख्नु भएको छ, हामीले पत्ता लगाउनु पर्छ। त्यस कारण उहाँको कुरा सुनौँ न त। अब के गर्ने त, अब हाम्रो काम त सुन्ने नै हो। हाम्रो त सधैँ सुनिराख्नु भएको छ, तपाईँहरूले कानै टटाइसक्यो होला हाम्रो स्वर सुनेर। आज एचबी सरलाई मैले राखेको क्वेसन धेरै राखिनँ, अरूलाई त भनिनँ। अब राष्ट्रिय उसमा चाहिँ विदेशी रेमिट्यान्सको चाहिँ राम्रै छ सर, रेमिट्यान्स राम्रो छ, तर नेपालको आयात र निर्यातमा चाहिँ समस्या देखिन्छ। अब आयात बढाएर इकोनोमी बढायो हाम्रो त जहिले पनि निर्यात भन्दा पनि यो आयातको लागि त अब यो डलर खर्च आदि इत्यादि के गर्नुपर्छ कि अथवा निर्यात बढाएर बल गर्ने हो कि यो हाम्रो इकोनोमी कसरी सुधार गर्न सकिन्छ? एसबी सर, मैले प्रश्न राखेँ, यहीँबाट सुरु गरेँ सर, अन्यथा नलिनु होला है सर। धेरै पछि देखेर यसो एकछिन यसो रिस पोखे जस्तो पनि गरे हो, त्यही पनि अन्यथा नलिनु होला। र अर्को चाहिँ एसबी सरलाई चाहिँ अर्को शुभकामना व्यक्त गरेँ, गर्न पाइनँ, अब उता फेसबुकमा थिइनँ म। सरको त्यो प्रगतिको चाहिँ शुभकामना सर, एकदम ढिलो पहिले नै प्रगति गर्नुभएको छ सरले चाहिँ जुन ऊ त्यो अब यसको चाहिँ शुभकामना मैले अहिले टक्राएँ। के भयो, मेरो आवाज आएन? समस्या भयो र?
आवाज आएको छ दाजुको। एचबी सर सायद बिजी हुनुहुन्छ होला।
के मोड देखा आउनु पा।
ए होला होला। सेयर मार्केटमा चाहिँ एकदम बिजी हुने चलन हुन्छ, बुल मार्केटमा एकदम बिजी हुने चलन हुन्छ, अझै बेरिसमा चाहिँ हुँदैन, बुल मार्केटमा चाहिँ एकदम बिजी हुने चलन हुन्छ। मैले त अर्को सर पनि आएको देखेँ है, मलाई त मैले जमानामा फलो गरेको छु, उहाँ सर शुद्ध तल आएर सुनिराख्नु भएको छ। उहाँ सरले चाहिँ माथि आउनुहोस् प्लिज।
ल बोलाउनु, तपाईँ मोडमा हुनुहुन्छ दाजु।
कुन सर हो दाइ? सन्जय दाइ, कुन सर हो?
यहाँ मोडमा हुने बित्तिकै त सबै थाहा पाइँदो रहेछ कि आफ्नो पुराना पुराना सबै खुत्ता फुत्ता आउनु भइरहेछ आज।
हो त, फलानु लेजेन्डरी सर भनेर
नहुँदा पनि थाहा पाइन्छ दाजु, मोडमा नहुँदा पनि थाहा पाइन्छ आफूसँग फलो भएको मान्छे आएको।
हो।
तपाईँ अर्को रुममा हुँदा नि थाहा पाइन्छ क्या हो जस्तो लाग्छ मलाई त कुन।
माथि माथि नहुँदा थाहा पाइँदो रहेछ, थाहा पाइँदैन, तल हुँदा थाहा पाइन्छ। ठिकै छ, आँट गर्नुभयो भने एसबी सरलाई के भयो, कुनै के समस्या? उहाँ अहिले चाहिँ अलिकति ठुलै पोजिसनमा हुन्छ, सेयर मार्केटको विषयमा गफ गर्दा गर्दै राम्रै पोजिसन होल्ड गर्नुभएको छ कुनै ठाउँमा, त्यो सबै म फ्ल्यास गर्न चाहिनँ। सायद उहाँ जानुभयो, यहाँ आएर केही बोल्न खोज्नु भएको थियो होला, फेस गर्न अलिकति हिचकिचाउनु भयो कि जस्तो लाग्यो। तर सुभाष सर जस्तो फेस गर्नुपर्छ सर, सुभाष सरले त फेस गरिराख्नु भएको छ त, किन आत्तिनु पर्यो र सेयर मार्केटमा? हामी बिचरा ट्याउरासँग, ट्याउरा के भन्छ त्यो भ्यागुताका बच्चा, भ्यागुताको बच्चालाई के भन्छ रमिता सर?
चेपा गाँडा भन्छ है, चेपा गाँडा।
परिवर्तन सर, कसको नम्बर हो यस्तो विधि? टुङटुङ आएको छ त नम्बर त।
होइन होइन, त्यो उसलाई हो, त्यो उसलाई दिनु त।
हो
त्यो समय भन्ने छटपटिया थियो नि, उसलाई दिएँ मैले।
यो
कसले
हामी चेपागाडासँग किन डराउनु पर्यो र?
कसले दिएको फेरि?
ओ
चेपा गाँडा हो।
हामी चेपागाडा हो।
समय भन्ने मान्छे, त्यो मेसेज लेख्ने समय ठोक, हेर्नुहोस्, त्यो त्यही हो नम्बर, ठोक्नुहोस्। के चाहियो?
ओ परिवर्तन सर, त हामी त चेपागाडा हो क्या, चेपागाडासँग किन डराएको यति साह्रै भने के गर्छौँ र हामीले चेपागाडा जावाले?
समय भन्ने होइन भने क्या हे सञ्जय दाजु, यहाँ एउटा मान्छेले चाहिँ अब आज यसो सेयर बढाए बेला अब खाता पाता के के कता कता रोका सोका भए हो कि, अब डिमेट सिमेट मेरो सेयरको चाहिँ केही भए हो कि आत्तिया थिएँ, अनि मैले त्यो एउटा नम्बर दिएको छु, त्यसै फोन गर्न भनेर लगाइदिनुहोस् त। गुटुङ आयो क्या नम्बर?
परिवर्तन सरले यता बोले उता बोले, यता स्पिकरै हुनुहुन्छ।
कसको हाले, कसको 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 हाले तपाईँले हौ परिवर्तन सर, कसको नम्बर हो यो?
होइन, त्यो समय भन्नेलाई त्यहाँ छटपट्याएर चाहिँ अनि दिएको हो, उसले खोजे नम्बर त्यही हो भनेर भनिदिएको।
तपाईँ पनि मान्छे त कडै हो, कडै हो।
सार्वजनिक नम्बरहरूमा त आत्तिनु पर्दैन, व्यक्तिगत नम्बर भए पो। तपाईँहरूले नै के अरे बढी फलो गर्ने ब्रोकरको नम्बर हो यो, हेर्नुहोस्।
भनेपछि नासा सबैले पहिलो नम्बर फलो गर्ने त्यही हो जस्तो लाग्छ मलाई। हो त परिवर्तन सर?
हुन सक्छ। अब अहिले मान्छेहरू सबै के दिपु दाईको चाहिँ सेयरमा फलो गर्छन्, सेयर कहाँ छ दिपु दाईको भन्दै ब्रोकरमा चाहिँ उहाँलाई फलो।
ए।
तर हिजो दिपु दाईले चाहिँ हाम्रो माखोल उडायो नि गोमा दिदी,
हजुर।
माखोल उडायो हाम्रो हेर्नुहोस् हिजो।
भनेको।
ए धुली पिठो बनाएर गाली गरे त हिजो, यसलाई दरबार भनेर छल दरबार भनेर चाहिँ गाली गरे त।
म त हिजो फोनमा थिएँ, म पुग्दा त एउटा दर त्यो कुनमा पुगेको थिएँ एउटामा के भनेर एल दरबारको खोइ के भनेर नाम राखेको रहेछन्। अनि त्यो किन यस्तो राखेको भनेको अर्कै एकजना भाइले भन्नुभयो। त्यस पछाडि ल त्यही कुरा हो मैले नि भन्ने भने म चाहिँ लास्टमा पुगेको थिएँ। म पुगेपछि त खोइ के भएको थियो, यता केही भएको थियो कि उता के हो?
होइन, हाम्रो एकजना यहाँ हिजो एकछिन अब बजार नि घटेको,
अँ।
अनि एकजना पुराना गुरुजु दाईका चाहिँ चतुर्भुज महाराजजी प्रकट हुनुभएर विवेकजी हो कि चतुर्भुज हो खै उहाँ नै हो कि अर्कै हो हुन चाहिँ त्यो उहिले उहिले गोरुजु दाईमा आउने त्यो गीत सुनाएर भजन लाएर विध्वंस गर्नुभयो। अनि त्यसलाई चाहिँ हिजो आजै भने हो नि, यिनीहरूले आजै मेरो उ गरिरहन् भन्ने सम्झिनु भएछ र गाली ठोक्नु भएछ।
ए अँ। यता आउनु ए यता यता आउनु भएको थियो एल दरबारमा खोइ कहिले एकचोटि आउँदाखेरि गाली गरेँ, त्यहाँदेखि त्यता जान्न भनेर उताको दरबार भनेर सुनेको थिएँ। ए त्यो भएर।
पुराना चाहिँ फाइलहरू सबैको फाइल खोल्ने फाइल खोल्ने भन्छ नि त आजकल।
त्यो हिजो कसकोमा हिजो कसले खोलेको त्यो महाराजाको दरबार त होइन, अर्कै कुन खुलेको थियो, कुनमा थियो बिर्सेँ मैले।
अब आजकल फाइल खोल्ने भन्ने खुब फेमस छ नि त। अनि पुराना फाइलहरू पल्टाएछन् यहाँ साथीभाइले।
अँ। अँ। ए पहिलाका त्यो भिडियोहरू मैले नि सुनेको थिएँ पछि बेलुकाखेरि चाहिँ एकछिन त्योभन्दा पछाडि चाहिँ।
अनि अहिले हिजो आजै हेर्नु 11:30 भइसक्यो।
अँ। म हिजो लगभग 2 घन्टा जति म क्लब हाउसमा थिइनँ। म बच्चाहरूसँग नानीहरूसँग यताउता फ्यामिलीमा थिएँ गएको अरे गर्दाखेरि परिवारमा फ्यामिलीमा पार्टीहरू थियो, बिहे थियो।
ए परिवर्तन सर, ए परिवर्तन सर, परिवर्तन सर, ए परिवर्तन सर,
जी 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 दाजु भन्नुहोस् न, भनौँ न भनौँ।
तपाईँलाई भोलि चाहिँ के लाग्छ? भोलि र पर्सि दुई दिन, ल दुई दिन के लाग्छ तपाईँलाई? के गर्छन् होला?
हिजो बेच्नेले किन्छन्, अस्ति किन्नेले अलिअलि बेच्छन्, त्यही होला दाजु।
यसै मास सेन्टिमेन्टल, मास सेन्टिमेन्ट।
अब यस्तो हेर्नुहोस्, अब नयाँ हाई क्रिएट भएको छ 26 महिना पछिको। अब बजार चाहिँ बढ्ने त ग्यारेन्टी नै जस्तो भनिदिउँ क्यारे। अब भोलि के हुन्छ पर्सि के हुन्छ त अब म जान्दिनँ, जसको भन्दा माथि जान्छ अब बजार भन्ने कुरो चाहिँ ढुक्क भइयो। कुरो यति हो दाजु। अब एक दुई दिन घटेर आत्तिएर भागेर चाहिँ गइँदैन, अब आनन्दसँग बसिन्छ।
त्यो त एक महिना अगाडिदेखि थाहा छ हामीलाई,
कित्ता जोगाउ भन्ने बेला भएको जस्तो लाग्यो होइन परिवर्तन सर? कित्ता जोगाउ।
कित्ता जोगाउनु है, कित्ता जोगाउनु, कित्ता जोगाउनु।
हामीलाई थाहा छ। यो त हामीले बुझेका छौँ। मार्केटले चाहिँ तल जानै मानेन भनेपछि हामी थाहा पाइ नै सक्यौँ होइन। त्यो त माथि नै जाने मार्केट चाहिँ त्यसै बुझिया छ। तर भोलि र पर्सिको बजारमा के गर्छन् ती ट्रेडर साथीहरू? यी सुध्रिन्छन् कि सुध्रिँदैनन् अझै?
छोडिदिने अब त्यो, अब उहाँहरूले आफू आफ्नो स्ट्राटेजी अनुसार इन्भेस्ट गर्नुहुन्छ।
भोलि नै हेरौँला नि अब।
अब हामीले भन्ने चाहिँ अब यतिखेर आएर चाहिँ विज्ञहरूले चाहिँ कित्ता जोगाऊ है कित्ता जोगाऊ भन्ने चाहिँ बत्तिसेमा भन्ने होइन, आज भनिदिने हो। मैले चाहिँ अब यहाँबाट घोषणा गरेर भनिदिएको छु, कित्ता जोगाएर बस्नुहोस् है, खबरदार। अब मैले भन्ने यति हो ल दाइ, अब बुझ्ने बुझ्नुहोस्, नबुझ्ने नबुझ्नुहोस्, कित्ता जोगाउनुहोस्। सबैले जोगाउनुपर्छ दाइ, मैले पनि जोगाउनुपर्छ, सबले जोगाउनुपर्छ।
हो।
मन चञ्चल भएर त्यसै छटपटिएर के गरौँ र कसो गरौँ भएर मान्छे घट्दा भन्दा बढ्दा पो पिरो पर्छ त, तनाव त त्यो पो छ त। के किन्ने होला, कता साट्ने होला, हिसाब गर्दैमा 5 मिनट बित्छ, अनि त्यहाँबाट चाहिँ 6 मिनटमा सेयर कहाँ पुगिसकेको छ मूल्य बढेर। अनि भइगयो त भइगयो, साट्दिनँ भन्यो, फेरि एकछिनपछि गुटुङ टुङटुङ फेरि तलतिरै आउँछ। त्यस्तो स्थिति छ। अब यहाँभन्दा अगाडि त कसले के भन्यो कसले के भन्यो मलाई थाहा छैन।
केबिएल पनि बढ्ला बढ्ला र गुरु।
अब चाहिँ कित्ता गुमाउनु भयो भने चाहिँ हेर्नु बाग्लुङ्गे दाजु, तपाईँको चाहिँ अब पैसो पहिरो जान्छ पोर्टफोलियोमा फेरि, खबरदार।
केबिएल पनि बढ्ला र?
किन बढ्दैन भने 3 गुणा हुन्छ, के को बढ्ला र अरे।
30बाट 60 भइसक्यो अनि।
हजुरले उहाँ परिवारलाई टाइम दिनुहुन्छ, फोनमा टाइम दिएर हुन्न है, हेर्नुहोस् प्रत्यक्ष टाइम दिनुपर्छ गोमा दिदी।
होइन होइन, बेलुका क्लब हाउसको टाइममा भने मैले हिजो बेलुकाको कुरा गरेँ।
अब हाम्रो बागलुङ दाजु अहिले त्यत्रो कुरा गरेर तपाईँ छुट्नुभयो।
टाइम दिन्छु।
केबिएलको नि गरियो, प्रभुको कुरा गरियो, के के को कुरा गरियो हेर्नुहोस्।
होइन, म यस्तो नि, अब सबै कुरा मलाई नि त कहाँ टाइम हुन्छ त नि, मलाई नि टाइम हुन्न, त्यही भएर नसुनेको कुरा त भन्न पाइयो नि त। मेरो केबिएल पनि बढेर आज गुरु।
झन्डै सर्किट हानेको थियो अरे भने नि होला सुन्थेँ, हेर्नु त।
मैले त मलाई हेर्छु, अरूलाई हेर्दै हेर्दैन हेर्नुहोस्। अब जहिले बढ्छ त्यसले बेच्ने हो। अब तपाईँ कलवासमा सुन्ने होला, जहिले 200 पुग्छ त्यही दिनै बेच्ने। अब यो नयाँ यो हामीले त बेरिसमा त यो क्लबहाउस चलायौँ नि त। अब बेरिस त अहिले किने मान्छेलाई चाहिँ यसरी किने यति नाफा भनेर छोडिदिनुपर्छ क्या परिवर्तन सर। हो त, हामीले त अलिअलि त हाम्रो आइपिओले नि त यसो मेकअप गर्ला नि त गुरु। गल्ती बोले क्या कोही नि बोलेन।
दिनु न दिनु, 2-5 मिनट दिनुहोस् न, सुनिरहेछौँ क्या। अनि हाम्रो ढकालजी चाहिँ के भेटरान भेट्न गए के भने भेटरानले के मन्त्रोच्चारण गरेर पठाइदिनु भएको?
हजुर हजुर, परिवर्तन सर भन्नु त, मैले सुनिनँ।
बिहेको पार्टीमा गए कि भेट भयो कि सेयरकै गफमा भेट भएको?
होइन, बिहेको पार्टीमा नै बिहेको उसमा चाहिँ हो, भेट चाहिँ भए हो, भेट भएर कुराकानी गरेर गफसफ गरेर फोटोसोटो खिचाइया हो भेटनीसँग।
अनि हामी के गर्ने त, सेयर बजारमा हत्तु परियो के कुन सेक्टरमा गर्दाखेरि हुने होला, हामीलाई जानकारी दिनु पर्यो भन्नुपर्छ नि त डाइरेक्ट। कहाँ त्यो लज्जाएर नि हुन्छ त, म त दिइहाल्ने हो, जसलाई भेट्यो त्यसलाई दिइहाल्ने हो। अहिले परिस्थिति अलि तरल छ भने होला होइन? खै त खै के मेरो आवाजै आएन क्या फेरि?
आशा आशा परिवर्तनजीको आवाज नआउनु नि हुन्छ।
ल धन्यवाद। ए ढकालजी खै कहाँ पुग्नुभयो?
फिनिस हुनुभयो, फिनिस हुनुभयो परिवर्तनजी, सबलाई फिनिस हान्नुहुन्छ तपाईँ।
ए परिवर्तन सर, मैले खाना खाने, मैले सुन्नु, मैले खाना खान लागेको भएको भएर मैले केही सुन्न पाइनँ। म खाना खाएर त्यसपछि म कुरा गर्छु है। खाना त पऱ्यो नि फेरि।
ल हस् हस् हस्।
पर
परिवर्तन सर, लक्ष्मी सर त हराउनु भयो त यार। यो
यहाँ दिइसक्नुभयो
नन लाइफ त धेरै बढ्यो भन्न थाल्नुभयो, उहाँले बेच्नुभयो कि क्या हो?
भन्नुभएको छैन, अर्कै हाउसतिर जानुभयो कि सुन्नलाई।
त्यस्तो साह्रो बढ्यो र कहाँ बढ्यो त्यस्तो साह्रो कुन?
छैन, डबलसम्म चाहिँ भयो है धेरै भन्ने कुरो गरे हो, कोही कोही तेब्बर पनि भए
अब यहाँबाट डबल त होला नि त सर अझै।
है। अब त्यो त के हुन्छ जे होस्, अनि त्यही कुरोमा है छलफल भएको थियो त।
कुनै कुनै कम्पनी सर यहाँ मजाले लङ टाइम एकुमुलेसन भएको छ ननलाई।
अघिल्लो पटक गतिलोसँग बुल जान नसकेको सेक्टर भनेको इन्सुरेन्स, नन लाइफ भनौँ, नन लाइफ र उ त हो नि ब्याङ्क्स।
सन्जु बाबा सुनिराख्नु भएको छ? सन्जु बाबा नि फिनिस हुनुभयो जस्तो छ।
आज आज साउने सङ्क्रान्ति, अब खाना खाने बेला भयो होला, यसो चपाउन लाएर हड्डी अड्किन्छ भनेर चाहिँ विचार गरेँ।
म खाना खाना खाँदैछु। म खाना
ओ म बुझिसकेँ क्या, बुझिसकेँ, हड्डी अड्किन्छ भनेर।
म खाना खाँदैछु।
नबोल्नु नबोल्नु, ल खानु न, खानु पहिला खानु।
कस्तो बेला मार्केट पनि बुल जान्छ, हड्डी पनि खान नपाउने बेला बुल जान्छ फेरि मार्केट पनि।
अब हाम्रो रमिताजीले चाहिँ अब 14 गते आउने भयो। अब मौद्रिक नीति भनेपछि त ओहो 7 गते आउँछ भनेर हल्ला गरेर चाहिँ मरेको थिएँ। भनेसीलाई चाहिँ अब 13 गते आइतबार, 14 गते कि 12 गते 11 गतेतिर आउँछ शुक्रबार। 7 गते भित्रमा त रिपोर्ट पनि निकाल्छ होला ब्याङ्कहरूले।
हँसाउन भने हो कि न?
ए परिवर्तन दाइ, यो बजेट संशोधन हुने कुरा चाहिँ के हो दाइ?
हुन सक्छ त्यो, अब नयाँ सरकार आएपछि बजेट संशोधन हुने कुरो के सामान्य कुरो हो नि।
अनि बजेट संशोधन भयो भने त अनि मौद्रिक नीतिले त पर्खिन्छ नि त्यसलाई दाइ।
अब त्यही त हो, त्यही भएर त अनि 7 गते ठाउँमा सरे हो किन है, अर्थमन्त्रीसँग बसेर विशेष भलाकुसारी गर्दै होला नि त। अब यही बजेट चाहिँ कार्यान्वयन हुने भए त किन सरकार फेर्नु पर्थ्यो त नि।
अनि तपाईँको यसपालि सुन्नु न, राष्ट्र ब्याङ्कले एउटा के नियमावली पनि पास के गरेको थियो भने मौद्रिक नीतिलाई चाहिँ एक महिनासम्म पछाडि धकेल्न मिल्छ क्या लिगल्ली।
परिवर्तन सर।
त्यही भएर अब यो बजेट संशोधन भएर अलिकति ढिलाइ पनि हुनसक्छ है मौद्रिक नीति।
त्यसो भने अब हामी रिपोर्टमा रमाउँ न त अब 4-5 दिन होइन।
सही हो दाइ, सही हो।
एक महिना होइन है, मिस्टेक भन्दै हुनुहुन्छ, 15 दिन हो। समीक्षा चाहिँ एक महिना, मौद्रिक नीतिलाई 15 दिन है।
अनि खै मलाई स्योर भएन है, मलाई चाहिँ एक महिना जस्तो लागेको थियो, स्योर चाहिँ छैन है म जस त्यो
अब
एक महिना भनेको समीक्षा चाहिँ एक महिनाभित्र, मौद्रिक नीति चाहिँ 15 दिनभित्र।
परिवर्तन चाहिँ भएको।
अब त बुल आउनु थालेपछि त रिपोर्ट पनि राम्रो राम्रो आउँछ होला है। एक्सपिरियन्स।
त्यो रिपोर्ट राम्रो नआए पनि हामीलाई अब त्यो रिपोर्ट राम्रो लाग्छ सर।
अनि त्यो रिपोर्ट राम्रो आउने भएर होइन, रिपोर्ट राम्रो आउँछ भनेरै अनि बढ्ने हो क्या बजार चाहिँ। बजार बढेर रिपोर्ट राम्रो हुने होइन। त्यही भएर यसमा तपाईँले टेन्सन, हामीले टेन्सन लिनु पर्दैन। रिपोर्ट राम्रो निकाल्छन् होला, अब बजार बढ्यो भन्ने होइन, रिपोर्ट राम्रो आउँछ भन्ने थाहा पाएर नि बजार बढ्ने हो। अहिलेको राम्रो भने चाहिँ सबैको चाहिँ त्यो नन पर्फर्मिङ लोन छ नि एनपिएलवाला, त्यो घट्नु नै राम्रो हो रिपोर्ट। हेर्नुहोस्, खाने लिने त त्यस्तै हो। त्यो 5-6 तिर पुगेकाको चाहिँ घटेर 2तिर 2.5तिर आउनु नै त्यो नै ठुलो उपलब्धि हो।
भनेपछि खाने बेला चाहिँ फिनिस हान्न पर्यो।
खाने त अब यी अब यस्तै खाने त उता त खाने छँदैछ नि, खाने खोला छँदैछ नि, खाने त दिग्दुस खाने खोला किन्ने, ट्याक सर्किट ठोकाउने, बेच्ने, झ्याकझुक हात साह्रो गर्ने, अनि एउटा ठाउँ पुग्छ फेरि आफू पनि फेरि त्यसै पस्ने, फेरि अर्कोलाई बेचाइदिने, हात सारिदिने गर्ने। खाने चाहिँ त्यही मात्रै हो। अब भविष्यलाई चाहिँ राम्रो हुन्छ भनेर वर्तमानमा रमाउने मात्रै हो। अहिले हामी अनुमानमा रमाइराखेको मात्रै हो। चाहिँ ठिक हो कि होइन भन्ने कुरो चाहिँ अब रिपोर्ट आएपछि ए भन्ने हो हामीले चाहिँ। अब म रमाउने भने चाहिँ उयो त्यो छ नि त माइक्रो फाइनेन्सहरूको चाहिँ एनपिएल कसैको 12 पनि देखाएको छ, कता 16 कति पनि पुगेको छन्। ती घटेर चाहिँ सट्टै तलतिर आउनु पऱ्यो क्या, सट्टै लाएर। अनि त्यहाँबाट ब्याङ्कहरू पनि त्यस्तै हुनु पऱ्यो त, 4-5 कोही हाराहारी पुगिसकेका छन्, कोही कोही 6-7तिर पनि छन् क्यारे, कोही कोही त।
ती चाहिँ 5 भन्दा तल आयो भने रमाउने भयो हेर्नुहोस्। अब अर्को साल चाहिँ यिनीहरू लाइनमा आउने रहेछन् भनेर खुसी हुनुपर्छ।
2150 कोर्नेहरू कता कुना छन् भने।
हिजो 5000 जनालाई बेच्न लगाएँ भन्ने सरले आएर कस्तो कन्फिडेन्सका साथ हामीलाई बजारले झुक्क्यायो, अब हामी छिट्टै बजार प्रवेश गर्छौँ भन्नुभएको छ।
किन परिवर्तन के हो अहिले यो मार्केट बढेपछि पनि नयाँ नयाँ कहिले नसुनेका मान्छेका पनि बुझ भाषण आइरहन्छ त के हो गुरु? के बुल आएकै हो त?
अनि त्यही त नि, अब त्यो ग्याङै ग्याङै बनेर उता हाम्रो हो नि होमा गएर चाहिँ ग्याङै आएछ नि त हौ, त्यो एउटा ग्रुपै आएर चाहिँ ए प्रश्न गर्ने पनि
त्यो अरिङ्गालको त तपाईँ मान्छेलाई त अरिङ्गाल गएर एकैचोटि झम्टिन्छ नि, त्यस्तै भयो त के हो कुरो?
पुरै घट्छ भनेर चाहिँ बसिरहेछन्। त्यस्तो हुन्छ हौ।
Hello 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 hello, Parivartan sir disturb गरेँ। हेलो हेलो हेलो, धन्यवाद।
ल चापागाईजी तपाईँको पालो ल,
घट्नु
हजुर हजुर।
यहाँ आएर म यहाँ जाएँ।
हो। अब 3200 पछि घट्छ कि 2900 पछि घट्छ कि 6000 पछि घट्छ भन्ने कुरो मात्रै हो।
लास्टै। म त बोल्ने शब्द भ्याइयो, धन्यवाद।
तपाईँलाई।
धन्यवाद भनेपछि त चापागाईलाई चित्त आयो क्या हो।
म यहीँ छु हजुर। अब कति बोल्ने बोल्ने शब्द जति सबै बोलेर सिद्धिसके।
के छ? अनि कहिले
जति बेला
बोल्ने चापागाईजी चापागाईजी बोल्ने शब्द चाहिँ बेरिसमा बोलेर सक्यो, अब बुलमा के बोल्ने हो त यार?
यो समृद्धि फाइनेन्स।
बुलको लागि त हामी चाहिँ बल्ल त गाडी फर्स्ट गियरमै छ, स्टार्टिङ बल्ल गाडी स्टार्ट भएको के।
मुखापट्टि होइन,
अब यो गाडी एक गियर, दुई गियर, तिन गियर, चार गियर, पाँच गियर लाग्छ।
मुखापट्टि बानेर बोल्ने अवस्था त नआउला नि फेरि।
मान्छेले चार गियर।
कस्तो हुन्छ भने तपाईँको बजारमा के हुन्छ भने जसले 3200मा बेच्यो नि त्यो मान्छेले 1800 किन्यो नि, त्यो मान्छे प्यानिक भएर 1800मा बेच्छ है। अनि त्यो मान्छे फेरि लास्टमा चाहिँ यो बजार त बहुत राम्रो इन्कम हुने बजार हो भन्ने उसलाई ज्ञान हुन्छ कि एकदम ज्ञाता जान्ने पल्टेर अनि गएर 5400मा किन्छ। बुझ्नुभयो नि? जसले 1800मा फाल्यो उसले गएर 5400 इन्डेक्समा किन्नुपर्छ। हेर्नुहोस्, त्यो दिन आउँदैछ। त्यसको लागि तपाईँहरूले पोर्टफोलियोमा मैले अस्ति नै भने चाहिँ ल्यापटप र मोबाइल लिएर खोला फालिदिनुहोस्, ट्याक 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 गर्नेवाला त्यो 1000-1200 पाइने मोबाइल बोकेर हिँड्नुहोस्। अनि तपाईँको बेच्ने बेला चाहिँ मैले टाइम लाइन भन्दैछु, चुनावभन्दा एक वर्ष अगाडि नै सेयर बेचेर बजारबाट साइन आउट भएर बस्नुहोस्।
हो, चाहिँ
धन्यवाद।
हो, चापागाई दाजु, चापागाई दाजु, अब एउटा गीत गाइदिनु पर्यो, एउटा गीत गाइदिनु पर्यो, माथि माथि सैलुङ्गेमा।
त्योभन्दा के भन्ने भयो अब? हजुर। अनि मैले अहिले गाउने बेलै भएन, गीत गाउने बेलै भएन त अनि, नत्र मैले अघिल्लोचोटि 2200मा गीत गाउँथेँ जहिले पनि।
भो भो नगाउनु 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 नगाउनु, भो नगाउनु यार। भो नगाउनु।
यसपालि मैले खै त 2300 माथि गीत गाएको छैन भनेपछि मिलाएर बुझ्नुहोस् न हजुर।
भो नगाउनु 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 नगाउनु।
गीत गाउने बेला भएपछि त के बजार घट्छ भनेर बुझ्नु पर्यो नि त।
अस्तिको गीत त झन्डै म यहाँ सिद्धिनँ, अब गायो भने त मै सिद्धिन्छु।
यसो यसो सुन्दा लाग्छ कि यो दुनियाँमा चापागाई जतिको विश्लेषक र ज्ञान छर्ने मान्छे, बुझाउने मान्छे अरू कोही दुई खुट्टेमा छैन जस्तो लाग्छ।
छैन छैन, कोही छैन, कोही छैन छैन, हो चार खुट्टेमा होला तर दुई खुट्टेमा छैन है। यो कुरा चाहिँ सही हो, एकदम ठिक भन्नुभयो तपाईँले नि होइन। चापागाई सरलाई मैले माने यार, गुरु माने गुरु तपाईँले।
मैले त जमानामै मानेको। तर
मैले चाहिँ आजदेखि माने चापागाई गुरुलाई होइन।
भन्ने बेला चाहिँ अलिकति खाइयो त्यति बेला, फेरि अहिले फेरि मान्न थाले।
के के खायो भन्नुभयो तपाईँले, के खानुभयो?
मैले केही खाएन प्रभु, भात खाएको।
ए अब यस्तो हो कि अब होइन, चापागाई दाजु अब गुरु हो अब हाम्रो होइन, तर ल्याक्स दाजु चाहिँ कहाँ गयो भन्ने कुरा हो कि मेन कुरा।
उनी पनि दुई नम्बरमा चाहिँ छुट्याउनुहुन्न, ल्याक्स दाजुलाई पनि खोजेर ल्याउनु है।
चापागाई एनालाइसिस भनेर आउँथ्यो, कहाँ गयो त्यो एनालाइसिस?
उहाँ चाहिँ ल्याक्स दाजु भएनन् भने पनि हाम्रो चाहिँ तिर्खा मेटिँदैन है।
मेटिँदैन हो, त्यही भएर मैले धेरै दिन एकदम पछि दाइलाई एकदम सम्झाएको छु। कसै कहीँ कतै देख्यो भने तपाईँहरूले यसो यहाँ ल्याएर चाहिँ यसो अलि फुलमालाले स्वागत गर्नुपर्ने छ होइन। दाजु हराएको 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 भयो, के हो कसो हो होइन, खोज्नु पर्यो सरहरू यार तपाईँहरूले। लु न, दाइ नआएको त एकदम खल्लो लागिरहेछ मलाई चाहिँ, तपाईँहरूलाई कस्तो लागेको छ त्यो थाहा छैन होइन। तर मेरो दाजु, हाम्रो दाइ, सबैको दाइ ल्याक्स गुरुलाई खोजेर भए पनि ल्याउनु पर्यो हेर्नुहोस् सरहरू।
ए, धेरै धेरै हल्ला नगर्नु। त्यो के अरे, टेक्निकल एनालाइसिस भन्नेहरूलाई चाहिँ माथि बोलाउनु पर्यो। उहाँ आज टेक्निकल एनालाइसिस सुन्नु पर्यो। मलाई फोन।
ए दाइ, यो टेक्निकल कुरा चाहिँ मेरो अगाडि नगर्नु है।
हो, टेक्निकल त गर्ने होइन कि यहाँ त।
टेक्निकलले बजार न बढाउन सक्छ न के अरे घटाउन सक्छ। फोकटियाको हामीले चाहिँ लगानी गर्ने, अनि त्यहाँदेखि उनीहरूले धर्का पर्ने हो।
हो, अनि गुरुहरू यहाँ हुँदा हुँदा के को।
होइन होइन, कोर्नुपर्छ है, धर्का कोर्नुपर्छ, धर्का कोर्नुपर्छ। ब्रेकआउट भयो भने किन्ने हो, ब्रेकडाउन भयो भने बेच्ने हो।
फोकटको यो अरू अरू हो बरु यो क्लब हाउसमा आएर बरु आफूले जानेको कुराहरू सिकाउनुहोस् मलाई।
धर्का धर्का।
एकछिन एकछिन, क्लब हाउसमा आएर आफूले जाने बुझेका कुराहरू यस्तो यस्तो देखेछु भनेर भन्ने कुरा ठिकै हो। यहाँ आएर अनि आफ्नो प्रचार गर्दा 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 लास्टमा चाहिँ मैले महिनाको 10,000देखि 15,000 लिन्छु भन्न थाल्छ नै। त्यो बेकुफहरूको पछाडि कहिले नलाग्नु होला। जबसम्म तपाईँले लस बिहोरेर यो बजार बुझ्नुहुन्न तबसम्म त्यस्ता धर्के काम छैनन्, फन्डामेन्टल पनि काम छैन, लोका पनि काम छैन। जब तपाईँले बुझ्नुहुन्छ नि, आफै स्क्रिप्ट के अरे गेस गरेर किन्न सक्नु पर्यो कि त्यो लेभलको हुनुहोस् तपाईँ। चाहे घाटा लागोस् कि घाटै सहनुहोस्, तर आफ्नो दिमागले युज गरेर चाहिँ स्टक मार्केटमा चाहिँ खेल्ने बानी बसाल्नुहोस् कि एक दुईचोटि अरूको कुरै नसुन्नुहोस्। त्यसपछि बल्ल चाहिँ तपाईँले एक दुईचोटि लस बिहोरेपछि पाँचचोटि लस खानुहोस्, तर छैठौँ सातौँ आठौँ नौसौँ नौ दसौँचोटि कमाएको कमाइ गर्नुहोस् के, अनि बल्ल हो you're perfect भन्ने हो।
हस् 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 गुरु, हस् हस्।
अरूको अरूको कुरै नसुन्ने हो भने यहाँ किन आउने?
हस् गुरु, हस्।
अनि यहाँ आएर भन्ने किन भन्ने कुरै मिलेन त। अरूको कुरा त सुन्नु पर्यो नि आफूले डिसिजन गरे।
मैले यहाँ आएर के बोलेको छु र यार? मैले कुन सा यहाँ बजार बढ्छ घट्छ भनेको छु र?
धर
बजारमा अहिले चाहिँ माहौल राम्रो छ भनेको छु, त्यही त। राम्रो माहौल त देखेकै छ त, सबैले देखेको राम्रै हो, मैले पनि राम्रै छ भनिदिएको।
होइन, लगानी गर्न धर्केको नलेज पनि चाहिन्छ, फन्डामेन्टल नलेज पनि चाहिन्छ, मास को इमोसनल पनि चाहिन्छ। टोटल देशमा के भइरहेछ त्यो चार चिज कम्बिनेसन नभइकन लगानी नगर्नुहोस्। न धर्केमा जानुहोस्, कोही आएर यहाँ कुनै स्टक बेच्ने भनेर जानुहोस्।
भनेपछि यो अब तपाईँको यो बजार 3200 माथि गएपछि यो धर्केहरू चलबलाउने, अनि उनीहरूले चाहिँ 10देखि 15,000 रुपियाँ लिने भनेको त्यही लेभलमा, माथिल्लो लेभलमा, तल्लो लेभलमा पनि त मिलाउन सक्नु पर्यो नि गुरु।
होइन, एउटा चिजले बजार बढ्दैन, एउटा चिजले बजार बढ्दैन।
सबले कमाएपछि त किन चाहियो धर्का?
होइन होइन होइन, यहाँ धर्केमा उस पनि जान पर्ने छैन। फन्डामेन्टल कसैले व्याख्या गर्छ नि त्यसको एजेन्स्ट पनि जानुपर्ने छैन। सबै चिजको कम्बिनेसन हो क्या मार्केट भनेको। एउटा चिजको एक्सपर्टिजले केही गर्नेवालै छैन सेयर मार्केटमा, न त एउटै एक्सपर्टिजले पैसा कमाउँथ्यो त सधैँ, त्यो त हुँदैन सेयर मार्केटमा।
हो हो, यो कुरा चाहिँ सही हो हो हो।
कम्बिनेसन अफ अल हो के, share market is combination of all.
main भनेको किन्ने सस्तोमा हो मित्र, भोटे तालचा लगाएर राख्ने हो अनि महँगोमा बेच्ने हो, अरू केही जान्दैन मैले चाहिँ।
कुन स्टकलाई कुन चाहिँ सस्तो भन्नुहुन्छ चापागाईजी?
तपाईँहरूले त्यति जान्नुभयो।
कुन स्टकलाई कुन बेला चाहिँ सस्तो भन्ने हो, मलाई त्यति नलेज भनिदिनु ल।
खै अब
पास्ट चार्टमा गएर कुनै एउटा स्टक चार्ट खोल्नुहोस्।
चार्ट सार्ट म जान्दैन के।
के आधारमा
चार्ट भनेको पास्ट प्राइस भनेको के, पास्ट प्राइस।
तपाईँले के खानुभयो गुरु?
प्राइस हो त्यो, प्राइस त मैले भनिरहेको थिएँ एउटा दुईटा दुई चारवटा कम्पनीको
पास्ट प्राइसमा चाहिँ यो स्टक चाहिँ यहाँनिर
सुँगुर।
प्रचार गरेको यो आफूले किनेको
चाहिँ यो कारणले चाहिँ लो थियो भनेर भन्नुहोस् न त ल।
तपाईँ के खाँदै हुनुहुन्छ?
कारण सारण केही पनि होइन मित्र।
सुँगुर सुँगुर स्टाइलले खाँदै हुनुहुन्छ दाजु? सुँगुर स्टाइलले खाँदै हुनुहुन्छ होइन सुँगुर।
सेयर मार्केटमा लगानी गर्न आइसकेपछि एउटा स्टकमा लगानी गरिन्छ हेर्नुहोस्।
मार्केटको कुरा अब
त्यो बेला चाहिँ यो स्टक चाहिँ यति बेला चाहिँ यो कारणले राइट थियो भनेर भन्नुहोस् न ल।
तपाईँको
हिजो र अस्ति पस्ने मान्छेले त केही नलेजै नभएको मान्छेले नि कमाए नि।
ओभरअलमा राइट भनेको, मार्केटमा ओभरअलमा राइट हुने भनेको अल टाइम हाईबाट 60-70% घटेपछि राइट हो, किन्ने बेला भयो भन्नुपर्छ अल टाइम हाईबाट है।
हिजो र अस्ति पस्नेले त 10 दिन अगाडि पस्ने मान्छेले त केही लगाए केही नलेज नभएकोले नि कमाए। ए भनेपछि 60-70 भन्दा घटेका स्टक छैनन् भने।
अँ छ नि किन्न उनीहरू 65-70% घटेको स्टकहरू किनेकै त हो नि हामीले, किन्न किन्ने र।
अनि
तर अब नयाँ आएको आइपिओहरूमा त त्यसरी बोल्न कहाँ सकिन्छ र?
होइन, 60-70 भन्दा घटेका छैनन् नेप्सेमा, 60-70 भन्दा घटेका छैनन्।
नयाँ आएको कम्पनीहरू त तपाईँको सुन्नु न, किन घटे होइन, घटिरहेछ त। तर त्यसमा फेरि राइट सेयर दिएर घटेको अनि बोनस सेयर दिएर घटेकोलाई कहाँ मानिन्छ र यार?
अनि त्यो त एडजस्टेड होला के होला नि त, बोनस राइट अलग कुरो भयो।
त्यो एडजस्ट गरेर घटेकोलाई मानिन्न नि गुरु, राइट र बोनस दिएर एडजस्ट गरेकोलाई मानिन्न। तर डाइरेक्ट तपाईँको अल टाइम हाईबाट चाहिँ 70% 75% घटेकोलाई त किन्ने बेला भयो भनेर त बुझ्नै पर्छ नि यार।
ए त्यसको लागि मानिन्छ अरे। ए खै के हो?
तर बोनस तर आइपिओको उसमा कुरामा चाहिँ त्यो हुँदैन है। आइपिओ चाहिँ कस्तो हुन्छ भने तपाईँको अब बजार लो भएको बेलामा आइपिओ आएछ भने त्यही 250-300मै आउँछ। त्यतिखेर अब त्यसलाई त्यसको अल टाइम हाई कति भन्ने, लो कति भन्ने, त्यसको चाहिँ उसमा हुँदैन। अरूमा त तपाईँको त्यो स्टकले चाहिँ एउटा बियर र एउटा बुल चक्र पार गरेको छ भने त्यसको अल टाइम हाई र त्यसको अल टाइम लो कति हो भनेर चाहिँ त्यही अनुसारले मिलाएर चाहिँ एउटा चाहिँ किन्ने बेला भयो भनेर चाहिँ एजम्सन गर्न चाहिँ सकिन्छ। धन्यवाद।
त्यही चिज पनि फेरि त्यही चार्टै हेरेर भन्नुभयो होला फेरि तपाईँले।
ए हजुर, चाट अब तपाईँहरूले चाटको कुरा गर्दा भोलि बिहान चाहिँ आफूलाई चाहिँ 3 डाडु भात चाहिन्छ, 3 पन्ने भात चाहिन्छ, त्यो पनि टेक्निकल चाट हो भनिदिनु होला। 3 पन्ने भात खाने बानी छ, चारवटा रोटी खाइन्छ, त्यो पनि टेक्निकल चाट हो भनिदिनु होला।
मलाई त अहिले त सरकार पनि चार्टले बनाउँछ जस्तो लाग्न
आफूले खाएको भात रोटी
तपाईँ
थालिसक्यो।
दाल सबैलाई टेक्निकल चाट हो भनिदिनु होला।
म त सरकार पनि चार्टले बनाउँछ जस्तो लाग्न थालिसक्यो मलाई त।
होइन, विश्व बजारमा नै सेयर मार्केटको लागि चार्टै त चलेको छ नि त, क्यान्डलले त चलेको छ नि।
हो, नेपालको पुँजी बजारमा चाटले र क्यान्डलले बाहेक अरूले कामै गर्दैन।
सरकार
तपाईँहरूले भनेको राइट हो।
तपाईँलाई 10 दिन भयो विष्णु पौडेल आउँछ भन्ने थाहा भएको, चार्टले 6 महिना पहिले थाहा पाइसक्यो।
त्यही भएर मैले 6 महिना अगाडि के अरे नकिनिकन बसेको थिएँ, ठ्याक्कै विष्णु पौडेलको नाम सुनेर किनेको।
होइन, चापागाईजी जानुहोस् जानु, तपाईँ बोल्नुहोस् न, बोल्नुहोस्।
ए दाइ यार, सन्जु दाइ तपाईँसँग त डर लाग्न लाग्यो यार। तपाईँले त बडीगार्डहरू लिएर हिँड्नुहुन्छ यार दुई चारवटा साइड साइडमा यार, कता टोक्न आउने हो नि यार।
ए चापागाईजी, चापागाई ब्रदर, हेलो चापागाई ब्रदर, यो हाम्रो यो 2900ले यो 6 महिना अगाडि कुन समस्या चार्टले भनेछ कि कुन चार्टले भनेछ हौ?
अँ हजुर भन्नु नि सर।
त्यो 6 महिना अगाडि विष्णु पौडेल आउने, योभन्दा अघिल्लो सरकार गठन गरे नि 6 महिना भएको छैन होइन?
के ए छोड्नु क्या यिनीहरूको यार, यिनीहरू भने यिनीहरूको काम के हो भने तपाईँको बजार मासतिर सुन्नु न, यिनीहरूको काम भनेको बजार मासतिर गएपछि यहीँ भएका नेपाली लाटा सोझालाई चाहिँ मैले टेक्निकल चार्ट जानेपछि यसले त तपाईँको त के अरे जिन्दगी नै परिवर्तन गरिदिन्छ।
अनि कुन चार्टले भनेछ? समस्या
15,000 रुपियाँ मलाई चढाउनुहोस् भेटी, त्यसपछिबाट मैले फाकफुक गरेर चाहिँ तपाईँलाई चाहिँ छुमन्तर गरिदिन्छु, खरानीको टिका लाएर तपाईँसँग पैसै पैसा भनेर लगाइदिन्छन्।
कि मिक्स चार्टले भने त, मिक्स चार्टले भने त
बिचरा लाटा सोझालाई लुट्ने हो यिनीहरूले, अरू केही होइन। नेप्सेमा कमाउनु त यिनीहरूको दम छैन, मलाई थाहा छ।
कुन चार्टले भने?
यिनीहरूले भनेको उही लाटा सोझा नयाँ नयाँलाई लुट्ने हो, अरू केही पनि होइन। चार्टको चाहिँ हवाला देखाएर अरू केही पनि होइन।
होइन, गुरुलाई त्यस्तो नभन्नु है, गुरु गुरु गुरुलाई गुरु भन्नुपर्छ। गुरुले तपाईँको हिजो तपाईँले यति बोल्न सक्ने त्यो एबिसिडी पढाए पनि हिजोको दिन 200-400 रुपियाँ फी तिरेरै सिक्या हो है गुरु।
ए छोड्नु न गुरु यार, 10 वर्षसम्म के अरे।
होइन, सुन्नु सुन्नु, आज तपाईँ गुरुभन्दा माथि हुनु होला, आज तपाईँको गुरु आज पनि एबिसिडी पढाउँदै हुनु होला।
कहाँ म गुरु हो र यार, तपाईँले मलाई गुरु भन्नु, म गुरु होइन यार।
आज सुन्नु सुन्नु, आज तपाईँको गुरुले एबिसिडी नै पढाउँदै हुनु होला, तपाईँले कुनै प्रोफेसरलाई पढाउँदै हुनु होला।
म गुरु नै होइन यार, म कहाँबाट गुरु हो यार?
गुरु इज गुरु।
गुरु भनेको त तपाईँको त पैसा लिएर पढाउनुलाई गुरु भनिन्छ।
गुरुले पैसा लियो भन्दैमा उनीहरूले नलेज छैन नभन्नु।
म त साथीको तरिका, साथीको नाताले भनिरहेको।
गुरु इज गुरु होइन, गुरु इज गुरु।
एकछिन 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 एकछिन, चापागाईजीले चाहिँ खास गुरुले पढाएको होइन, त्यसै थाहा हुन्छ। अब त तल बोल्ने साथीलाई पक्कै गुरुले पढाएको हो, त्यो चाहिँ हामी त्यसै थाहा पाउँछौँ। चापागाई त कि तपाईँलाई नि गुरुले पढाएको छन्, के हो कुरा प्रश्न गरिदिनु पर्यो।
ए दाइ यार, मलाई कसले पढाउला? म जम्मैसँग वान सबैसँग के अरे बहस गर्ने मान्छेलाई कसले पढायो होला यार? तपाईँ आफै गेस गर्नु न। मलाई यही बजारले पढाएको दाइ।
जति पढायो मलाई यही बजारले नै गुरु पढाएको, मेरो टिचरै यो बजार हो,
त्यो त तपाईँलाई पढाउनु त पढायो नि त, तपाईँलाई त पत्रिकाले
यही बजारै हो मेरो गुरु।
उहाँलाई गुरुले पढाएनन्, शिक्षकले पढाए।
पढायो,
शिक्षकले
होइन होइन, मलाई शिक्षक कसैले पढाएको होइन, यो बजारै हो मेरो गुरु, अरू कोही पनि होइन।
होइन। ल, गुरु र शिक्षकको डेफिनेसन भनिदिनु अनि म तपाईँलाई ठ्याक्कै भनिदिन्छु ल।
मलाई केही थाहा छैन शिक्षक तपाईँका। ऊ यार यो नयाँ मान्छे जात्री फुकटियाको ल्याङ ल्याङ गरे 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 गर्ने यार, ताइन तुईको कुरा गरेर।
भन्नु न भन्नु। नयाँ हो त।
तपाईँसँग बजारमा गुरु नलेज केही छ गुरु?
टिचरले पढाएको मान्छे।
तपाईँलाई गुरुले पढायो कि शिक्षकले पढायो त्यो भन्नुहोस् न।
मलाई कसैले पनि पढाएनन् के।
त्यही भएर ताइने तुइको कुरा गरिराख्नु भयो।
ए चापागाईजी, तपाईँले
यो
2-4 हजार कमाउनु
पेले,
बजारको कुरा गर्दाखेरि गुरु शिक्षक भन्ने हुन्न।
भयो होला,
हेर्नु, जब
2-4 हजार कमाउनु भयो होला।
चापागाईजी तपाईँ त्यो चाहिँ
चाहिँ लस खाइन्छ नि अनि बल्ल सिकिन्छ।
तपाईँ गुरुले नपढाएर शिक्षकले नपढाएर यो हुनुभयो क्या तपाईँ।
तपाईँ चापागाईजी, अब तपाईँले चापागाईजी तपाईँले सोध्नु पर्यो, पहिला स्ट्यान्डर्ड चार्टर बैङ्क कति सालमा बढ्यो, कसरी बढ्यो स्ट्यान्डर्ड चार्टर बैङ्क भनेर एकचोटि सोध्नु पर्ने भयो तपाईँले। ल सोधिदिनुहोस् उहाँलाई।
म सोध्दिनँ दाइ यार, तपाईँसँग त बोल्नै डर लाग्छ, बडीगार्ड लिएर हिँड्नुहुन्छ, आफै सोध्नुहोस्।
म भनिहाल्छु नि, 64 सालमा आज दिउँसो हाट बजारमा बाजा मादल बजाए जसरी त्यसै गरी बाजा गाजाका साथ बजेको थियो, बढेको थियो हौ संसद।
मैले होइन त,
पञ्चे बाजा होइन, नौवटा नरसिंह हालेर, नौवटा नरसिंह हालेर होइन, दुई जोरी पञ्चे बाजा राखेर 9,500 पुगेको थियो 64 सालमा।
तपाईँलाई सोध्या हो, तपाईँलाई सोध्या, तपाईँलाई 64 सालमा त कतिजना थिए कि थिएनन् है, मलाई अचम्म लाग्छ। यहाँ बोलिराख्ने साथीहरू कसैको कट्टु पनि लगाएको थियो कि थिएनन्, कसैले कट्टु लाउने भएको थियो होला नि, कोही चाहिँ अब बाआमा पनि भएको थियो कि थिएनन् होला होइन। अब मलाई अचम्म लाग्छ, त्यही भएर त्यो त्यतिखेरको कुरा सोधिदिनुहोस् न भनिदिएँ मैले।
नहेप्नु, नहेप्नु, यङ जेनेरेसनलाई नहेप्नु तपाईँ। Don't underestimate the young generation. हेर्नुहोस्, 64 सालमा जन्मेको केटो आज 17 वर्षको भयो। 17 वर्षको केटोले तपाईँलाई च्यालेन्ज दिएर ट्रेडिङ गर्छ, त्यसरी नहेप्नुहोस् है।
सन्जु बाबा, मेरो
त्यो त
17 वर्षकोले त युरो कप जिते जस्तो लाग्थ्यो, या ट्रेडिङमा पनि जित्यो।
सन्जु बाबा,
को हो त्यो 17 वर्षको?
सन्जु बाबा, त्यो 64 सालमा त्यही सेयर बेचेर मेरो बाउले चाहिँ मलाई पढाएर है, मलाई गफ सुनाइरहेको थिएँ।
हो, यस्तो गफ दिनु पऱ्यो क्या यहाँ अहिले आउने साथीहरूले भन्नु पऱ्यो कि मैले चाहिँ कमसेकम यो सेयर बेचेर मेरो छोरछोरी पढाएँ अथवा यो गरेँ अथवा यस्तो गरेँ, तपाईँहरूले गर्नु सक्नु भएको छ भन्नु पऱ्यो क्या।
हो।
यसै गरिकन हाम्रो उपेन्द्र सरले भने जस्तो, उपेन्द्रजी होइन, यो कोही ल भन्नु सुनाउनुहोस्, कथा सुनाउनुहोस्, केस स्टडीहरू सुनाउनुहोस्, केस स्टडीहरू, सक्सेस स्टोरीहरू सुनाउनुहोस्।
अनि मैले होइन, मेरो बाउले चाहिँ मेरो कलेजको फी तिरे अरे मेरो फादरले।
त्यो त मैले थाहा पाइसकेँ, तपाईँले भनिसक्नुभयो। ल भन्नुहोस्, स्ट्यान्डर्ड चार्टर ब्याङ्क कसरी बढ्यो, के गरेर बढ्यो, ल भनिदिनुहोस्। बिचरा हाम्रो चापागाईले पेल्ने, एक करोड पेल्ने।
उहाँलाई शिक्षकले पढायो के, उहाँलाई शिक्षकले पढायो हो, गुरुले पढाएनन्।
दाइ यार म पेलिने मान्छे हो र, म पेलिने मान्छे जस्तो लाग्छ दाइ यार, यो हावा कुरा गरेको भएर पो होला। गुरु अरे शिक्षक अरे के बोलेछु भने
चापागाईजी, तपाईँलाई शिक्षकले मात्रै पढाएछन् क्या, तपाईँको अभाग्य भन्ने कि के भन्ने
गुरु अरे शिक्षक अरे टिचर अरे के के अरे, त्यो चाहियो दुनियाँ किन चाहियो दुनियाँदारी, किन चाहिएछ यहाँ गुरु शिक्षक टिचर?
है?
ओइ हामीलाई पैसा कमाउनुलाई भए चाहिएको, हामीलाई पैसा कमाउनु छैन दुनियाँलाई यहाँ शिक्षा दिएर।
चाहियो चाहियो चाहियो। तपाईँ जस्तो सबै श्री लेखेर आयो कि
मलाई गुरु बन्न पनि छैन, मलाई गुरु बन्न पनि छैन।
सबै श्री लेखेर आयो हुनन्। श्री नलेखेको मान्छेलाई टिचर पनि चाहिन्छ, शिक्षक पनि चाहिन्छ, गुरु पनि चाहिन्छ।
कोही टिचर शिक्षक कसैले भनेको केही हुनेवाला छैन। लास्टमा चाहिँ डुबेर एउटा बुल र एउटा बियर देखेपछि अनि त्यहाँबाट अर्को बुलमा पनि अलिअलि लस गरेपछि ओभर स्मार्ट बन्न खोजेर अनि बल्ल घैँटा घाम लाग्छ, अनि बल्ल कमाउने हो। यहाँ दुनियाँलाई गुरु शिक्षक टिचर के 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 भनेर चाहिँ केही हुनेवाला छैन।
तपाईँलाई भने होइन क्या,
नभए लकले साथ दिनु पर्यो, लकले साथ दिनु पर्यो। मेरो साथीलाई चाहिँ बियरको फेदमा गएर डट्याङ ट्याङ किनेर घर गाडी घोडा जम्मै किनेको थिएँ अघिल्लो बुलमा। हो त्यस्तै हुनु पर्यो, लकले साथ दिनु पर्यो, नत्र चाहिँ त्यस्तै हो।
तपाईँलाई भने होइन कि हाम्रो श्रीजीलाई चाहिँ उहाँले भन्नुभयो, श्रीजीलाई भन्नुभयो उहाँले।
होइन भने त चामगाईजीलाई नै हो। मैले त त्यहाँ सिरी त लेखेर आएको थिएँ, तर पनि मलाई त गुरु चाहिन्छ। मैले त एक हप्ताको पैसा तिरेर क्लास लिएको हो रविन्द्र भट्टराई सरसँग है। मलाई चाहिँ चाहिन्छ है गुरु, तर यो 2900 गुरु चाहिँ चाहिँदैन मलाई है।
यो कस्तो गुरु 2900 भने कस्तो गुरु?
म त गुरु नै होइन, म त गुरु नै होइन नि, म कहाँ गुरु नै होइन नि, म गुरु होइन।
तर यार दाइ श्री सर, ए, श्री दाइ, अस्ति तपाईँले के अरे एउटा स्टक चाहिँ यार, म त स्टप लस हाने, मलाई त झेउला जात्रे ल्याङल्याङ गरेर भन्नुभएको थियो नि, त्यो मैले दह्रो ठोक्दिएँ यार।
हजुर हजुर। ए त्यो मैले म त त्यो छोड्ने र
तपाईँलाई ल्याङल्याङ गरेर दुःख थियो भनिरहनु भएको थियो नि।
मैले उठाइसकेँ हो, उठाइसकेँ।
मैले दह्रो उठाइदिएँ।
एनजिपिएल हो क्या?
उठाइसकेँ मैले। मलाई छोड्न र टिप्नलाई बेरै लाग्दैन।
होइन, मलाई त राम्रो प्रफिट भयो, मैले फालेँ छैन।
हजारमा हो, हजारमा के भने अब त।
हजार हो। बाई रेट सुन्नुभयो भने हाँस्नुहुन्छ।
मलाई थाहा छ के थाहा छ भन्नु पर्दैन। 30 रुपियाँ आयो अहिले।
30 रुपियाँ बढी आयो।
थाहा छैन, हामीले कुरा गरेपछि 30 रुपियाँ बढी आएको छैन।
ए चापागाई सर,
साँच्चै हो के? त्यसको बटम बटममै हो ठोकिदिएको।
बाई रेट मात्रै भन्नु त कति हो?
मार्केट प्राइस नभन्नु है श्री सर, हुन्छ।
होइन, मार्केट प्राइस होइन, बाई रेट भनिदिनु न मैले।
बुझ्नु न हो।
आज 900 समथिङ किता कारोबार भएको होला।
900 किता कारोबार भएर किन्न पाइन्छ।
ए चापागाई सर, बाई रेट भनिदिनु न, कतिमा बाई गर्नु?
मैले किनेको 755 र 56। यार 756 पोइन्ट कति कतिमा रहेछ यार।
एनएलजी हो क्या सर?
60 62को के के छ गाजाङ गुजुङ 72सम्मको पुरै हो। अझै अब बुझ्नुहोस् राम्रोसित।
एनएलजी हो, एनएलजी हो। तपाईँ फेरि नलनाको तपाईँ हिरो हो, एनएलजी नै ठोक्नुभयो तपाईँले त्यही हो। ल श्री सर भनिदिनु त कुन हो?
एसपिआइएल हो सर, एसपिआइएल।
हजुर, हाइड्रो हो के अरे, इन्सुरेन्स होइन कि हाइड्रो हो कि, छोडिदिनु भ्याइहरू कुरै छोड्नु।
सिक्लेस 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 हो सर।
हाइड्रो हाइड्रो भनेपछि हाइड्रो हो।
सिक्लेस। ए हाइड्रो सिक्लेस।
जुन भयो नि एउटा हाइड्रो हो।
ए तपाईँ धेरै ल्याङ ल्याङ नगर्नु, चुप लाएर बस्नु सक्नुहुन्न?
भिजन लुम्बिनी हो चापागाईजी।
हल्ला।
चापागाई ब्रो, ए चुप लाएर बस्नु न, कति ल्याङ गरे।
होइन होइन होइन, चुप्प लागेर बस्नु, चुप्प लाग्नु, चुप्प लाग्नु, नबोल्नु।
सबैजना चुप लगाएर बस्नु, सबैजना चुप लगाएर बस्नु, शान्त।
क्लब हाउस चाहिँ खै त।
आफ्नो पोर्टफोलियोमा कतिवटा हात्ती फर्केका छन्, ती हात्ती चाहिँ सम्झेर आनन्दसँग सुत्नुहोस्। हेर्नुहोस्,
ती हात्तीलाई कहाँ टोडिकेले किन्न पर्ने हो आजको हात्तीले त।
ल अरुण सरको दिव्य बानी सुनौ सर एकछिन ल।
अब दिव्य ज्ञान भनेको म चाहिँ अब सस्तो सस्तो चिजको खोजीमा लागेको छु अहिले। कुनै पनि सेक्टरमा यदि कुनै सस्ता चिजहरू छन् भने माइक्रो फाइनेन्स पनि सस्ता सस्ता माइक्रो फाइनेन्स, हाइड्रो पावर पनि सस्ता सस्ता, फाइनेन्स पनि सस्ता सस्ता, के के चिज सस्ता छन्
ए अरुणजी, सबभन्दा सस्तो विकास ब्याङ्क कुन छ अहिले भनिदिनु त।
ती चिजहरू ती चिजहरू मैले खोजिरहेको छु होइन।
एचएलपी छ है सस्तो, एचआरइसिएलपी सबैभन्दा सस्तो एचआरइसिएलपी।
सस्तो चिजहरू खोजिरहेको छु, हरेक सेक्टरमा सस्ता चिजहरू खोजिरहेको छु। अनि कुनैले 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 राइट दिन्छ भने, कुनैले राइट दिन्छ भने त्यो पनि खोजिरहेको छु, कुनैले बोनस दिन्छ भने त्यो पनि खोजिरहेको छु।
सबभन्दा सस्तो
अब भनेको चाहिँ कित्ता कित्ता धेरै हुने मान्छेले बुल बजारमा पैसा कमाउने हो। त्यसले गर्दाखेरि म चाहिँ कित्ता धेरै हुनेतिर लागेको छु अहिले। जति धेरै कित्ता उति नै बढी पैसा कमाउने सम्भावना भएकोले गर्दाखेरि कुनैले राइट दिँदैछ भने मलाई जानकारी दिनु है, म चाहिँ त्यही किन्छु। अब राइट दिने कम्पनी छ भने।
एसियन म भनिदिन्छु, एसियन लाइफले दिँदैछ 42%।
HRL HRL HRL.
ल, जुन जुनले दिन्छ त्यो मलाई जानकारी गराउनु होला।
एसियन लाइफले 42।
म चाहिँ नि एकुमुलेसन गर्न थाल्छु त्यो।
ल अब अरुणलाई म भने, अरुणजी तपाईँलाई भनिदिन्छु, एसियन लाइफले 600को रुपियाँमा 100 रुपियाँ जाने राइट सेयर दिँदैछ 600को मूल्यको हाराहारीमा।
त्यो मजाले आउँछ, 2-3 महिना जति लाग्छ आउँछ मजाले राखिराख्ने त्यो स्टकलाई। अनि त्यसलाई अहिले बेच्ने होइन, बुलमा बेच्ने, फेरि अहिले बेच्ने होइन, सर्लक्क राइट।
हो, त्यही त हो, बुलमा बेच्नको लागि हो। किता
ल, एसियन लाइफ किन्नु, एसियन लाइफ बास 42% आइहाल्छ, आत्तिनु पर्दैन।
किता धेरै बनाएर बुलमा लगेर बेच्ने। उम्,
सन्जु दाइ, एसियन लाइफ बुलमा यो अहिलेको राइट पचाएर हजार पुग्छ दाम?
पुग्छ पुग्छ।
त्यो सबै थोक ठेक्का लिँदिनँ, पुग्न त त्यही होइन, त्योभन्दा धेरै माथि पुग्छ, तर म सबै भन्दिनँ। के हुन्छ नि, तपाईँले राइट किन्दा जहिले पनि के म भनिदिन्छु के, एकछिन अरुण, एकछिन,
पहिलाको जति पनि स्टकहरू हाई, पहिलाको हाई चाहिँ तोड्छ हरेक स्टकले, कुनै कुनैले तोड्ने।
अनि म भनिदिन्छु क्या, म अरुणजी म भनिदिइहाल्छु नि। तपाईँको चाहिँ जहिले पनि राइट सेयर किन्दाखेरि हाई प्राइस भएको को चाहिँ राइट सेयर भेटाउनु हो भनेको अर्थ तपाईँको 1000 रुपियाँ भएको सेयरको राइट सेयर भेटाउनु र 200 रुपियाँ किता चलिरहेको राइट सेयर भेटाउँदाखेरि 200 रुपियाँको भन्दा 1000 रुपियाँकोमा चाहिँ तपाईँको 900 रुपियाँको डिफ्रेन्स हो, 900 रुपियाँको डिफ्रेन्स हो क्या। त्यसको प्राइस एडजस्ट हुन्छ, एडजस्टै भए पनि त्यो प्राइसमा माथि मिट गर्न गइहाल्छ। जहिले पनि विचार गर्नुपर्छ कि राइट सेयरमा चाहिँ त्यो थोरै आएको छ अब यस्तो भन्छौँ हामी होइन, त्यो सजिलै थोरै किताबमा सजिलै पचाइन्छ। जसरी एसियन लाइफले 42%, त्यो 42% पचाउनु केही गाह्रै हुँदैन, त्यसलाई कुनै गाह्रो पनि हुँदैन, सजिलै पचाइदिन्छ। नआत्तिनुहोस्, राख्नुहोस्। भोलिको दिनमा पछि तपाईँहरूले मलाई 1-1.5 वर्षपछि कसैले गाली गर्नुहुन्न, कसैले पनि मलाई सेयर मार्केटमा गाली गर्नुहुन्न। मैले त्यति राम्रो स्टक बताइदिएको छु।
त्यो भए दाइ, तपाईँले भनेअनुसार हेर्ने हो भने त मको कम्पनी हेर्ने हो भने त अनि नेको इन्सुरेन्सको राइट पनि ठिक्क छ, पच्ने खालको 25%, दाम पनि 900 एराउन्ड पुग्न आँटिसक्यो।